सम्पूर्ण नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा नेपाल न्युज एक्सप्रेस हेर्नुहुने सम्पूर्ण दर्शकहरूप्रति सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। नेपाल न्युज एक्सप्रेस परिवार। राणाको एकल इजलासमा आफैंले तोकेका ५ रिटमध्ये ४वटा सुनुवाइ। वाग्मती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यद्धारा राजीनामाको घोषणा। चाइना टेलिकममाथि प्रतिबन्ध लगाउने अमेरिकाको निर्णय। प्रधानन्यायाधीशसहित २० जना न्यायाधीश रहेको सर्वोच्च अदालतमा आज चोलेन्द्रशमशेर राणाको मात्र इजलास चलेको छ। राणाको एकल इजलासमा आफैंले तोकेका ५ रिटमध्ये ४वटालाई सुनुवाइ भएको छ। एउटाको रिट निवेदन फिर्ता भएको छ। राणाको इजलासले २ रिटमा कारण देखाउ आदेश, एउटामा रिट खारेज र कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको छ। प्रधानन्यायाधीश राणाले तोकेका अरू १०वटा इजलास बसेका छैनन्। न्यायाधीशको अघोषित बहिष्कारका कारण २ दिनदेखि कुनै पनि इजलास बसेका छैनन्। प्रधानन्यायाधीश राणाले न्यायाधीश टङ्कबहादुर मोक्तान र आफ्नो छुट्टा छुट्टै एकल इजलास तोक्नु भएको थियो। कानुन व्यवसायीले यसअघि नै प्रधानन्यायाधीश राणाको इजलासमा बहस नगर्ने निर्णय गरिसकेका छन्। सर्वोच्चका पूर्वन्यायाधीश शारदाप्रसाद पण्डितको निधनमा शोक प्रस्ताव पारित गर्न सर्वोच्च अदालतको फुल कोर्ट बसेको छ। प्रधानन्यायाधीश चोलेन्द्रशमशेर राणाको राजीनामाको माग गर्दै सर्वोच्चका न्यायाधीशहरूले दबाब दिइरहेका बेला पूर्व न्यायाधीश पण्डितको श्रद्धाञ्जलीका लागि फुल कोर्ट बसेको हो। पूर्व न्यायाधीश पण्डितको आजै निधन भएको थियो। यसअघि 14 न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्रशमशेर राणासँग फुल कोर्ट बैठक बस्न अस्वीकार गरेका थिए। प्रधान न्यायाधीश राणा मन्त्री परिषदमा भागबण्डा खोजेको लगायत विषयमा विवादमा मुछिएपछि उहाँले निकासका लागि मार्ग प्रशस्त गरिदिनुपर्ने न्यायाधीशहरूले बताउँदै आएका छन्। वाग्मती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले राजीनामा घोषणा गर्नुभएको छ। आज प्रदेशसभाको बैठकमा बोल्दै मुख्यमन्त्री शाक्यले राजीनामा घोषणा गर्नुभएको हो। उहाँले प्रदेशसभामा विश्वास सम्बन्धी प्रस्ताव दर्ता गर्नुभएको थियो। नेकपा एमालेको अल्पमतको सरकार भए पनि केही विकासका कामहरू गरेको दावी उहाँले गर्नुभयो। नेकपा एमालेको अल्पमतको सरकार भए पनि केही विकासका कामहरू गरेको दावी उहाँले गर्नुभयो। मुख्यमन्त्री शाक्यले आगामी दिनमा वाग्मती प्रदेश सभामा मिलेरै अगाडि बढ्नका लागि राजीनामा दिनु नै राम्रो लागेको बताउनुभयो। नेकपा एमाले संसदीय दल, मन्त्रीहरू लगायत सबैको भावना अनुसार आफूले पदबाट मार्ग प्रशस्त गरेको उहाँको भनाइ छ। मुख्यमन्त्री शाक्यले आगामी दिनमा एमाले प्रतिपक्षको रूपमा रहे पनि वाग्मती प्रदेशको विकासका लागि मिलेर अगाडि बढ्न तयार रहेको बताउनुभयो। सत्तापक्ष र विपक्ष बीचमा परम्परागत सोच राखेर प्रदेशको विकास गर्न नसकिने भन्दै उहाँले बागमतीलाई नमुना प्रदेश बनाउनका लागि एक अर्कालाई सहयोग गरेर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। वाग्मती प्रदेश सभाको अर्को बैठक सूचना जारी गरेर बोलाइने सभामुखले जानकारी दिनुभयो। प्रस्तावमा कार्तिक 4 गते छलफल भए पनि मतदान लगायतका प्रतिक्रियाका लागि बुधबारको समय तोकिएको थियो। अमेरिकाले चिनिया टेलिकम कम्पनी चाइना टेलिकममाथि प्रतिबन्ध लगाएको छ। राष्ट्रिय सुरक्षाको जोखिमको कारण देखाउँदै अमेरिकाले चाइना टेलिकमको अनुमति पत्र खारेज गर्ने निर्णय गरेको बीबीसीले जनाएको छ। सो निर्णयसँगै चाइना टेलिकमले अबको 60 दिनमा अमेरिकामा आफ्नो सेवा बन्द गर्नुपर्नेछ। चीनको सरकारी नियन्त्रणमा रहेको कम्पनीले आफ्नो अमेरिकाको संसारमा पहुँच दिने, डेटा स्टोर गर्ने, अवरोध सिर्जना गर्ने जस्ता कार्य हुन सक्ने अमेरिकाको भनाइ छ। अमेरिकाले आफू विरुद्ध हुन सक्ने हानिकारक गतिविधि नियन्त्रणका लागि यो कदम चालिएको बताएको छ।
करिब 20 वर्षदेखि चाइना टेलिकमले अमेरिकामा सेवा दिँदै आएको छ। कम्पनीले अमेरिकाको निर्णय दुखद भएको प्रतिक्रिया दिएको छ। कम्पनीले अमेरिकामा आफ्नो सेवा जारी राख्न सक्दो प्रयास गर्ने पनि बताएको छ। चाइना टेलिकमका विश्वका 110 मुलुकमा लाखौं प्रयोगकर्ता छन्। यसअघि अमेरिकी अर्थमन्त्री जनेत येलेनले चिनिया उपप्रधानमन्त्री लिउ हेसँग विश्व अर्थतन्त्रको विषयमा कुराकानी गर्नुभएको थियो। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले अखिल नेपाल फुटबल सङ्घ एन्फासँग 3 वर्षको सम्झौता गरेका छन्। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, कतार फुटबल सङ्घका पदाधिकारी र अल्मुताइरी बीच भएको छलफलपछि उनी थप 3 वर्ष नेपाल बस्न तयार भएका हुन्। बुधबार सामाजिक सञ्जाल मार्फत उनले आफूले एन्फासँग 3 वर्षको सम्झौता गरेको जानकारी गराएका हुन्। राणाको एकल इजलासमा आफैंले तोकेका 5 रिटमध्ये 4वटा सुनुवाइ। वाग्मती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यद्धारा राजीनामाको घोषणा। चाइना टेलिकममाथि प्रतिबन्ध लगाउने अमेरिकाको निर्णय।